पदमपुर सामुदायिक वनको अब अहिले यो ऊ भएको छैन, सामुदायिक वन साबिक 4 नम्बर वार्ड यस उपभोक्ता समितिको सदस्य म। यस वनले मलाई पीडित बनाएको छ, पीडित एक नम्बरमा म भन्दै जान्छु। 2076 सालमा मङ्सिरमा काठ किन्न भनेर चाहिँ यस पुरानो समिति यो पदमपुर सामुदायिक वनलाई चाहिँ हामी सापट्टि स्वरूप दिनुहोस्, 6 महिना पछाडि चाहिँ त्यो काठ बेचेर ल्याएर हामी तपाईँको ऋण तिर्छौँ, वनको चाहिँ के अरे हामी केही मुनाफा आयो भने वनलाई चाहिँ के अरे राम्रो हुन्छ भनेर मैले 10 लाख रुपियाँ दाम चाहिँ खोजेर ल्याएर वनमा चाहिँ कागज चाहिँ अध्यक्षज्यू, कोषाध्यक्षज्यू, अध्यक्षज्यू, मेरो लाउड स्पिकर ठुलो छ, अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यू, उपाध्यक्षज्यू गरेर चाहिँ के अरे वकिल साहबबाट एउटा यो कागज नेपाली कागजमा कागज गराएर पैसा लिनुभयो है। 6 महिना पछाडिबाट चाहिँ के अरे आज काठ बेचे, काठ त बेच्यो, कता लानुभयो, के गर्यो, त्यो हाम्रो त्यो कुरो भएन, त्यो कुरो त भएन। त्यसपछि 76 साल 6 महिना कट्यो, 76 भयो, 77 भयो, 78 भयो भन्दाखेरि अहिले यो लेखा प्रतिवेदनमा मेरो पैसा आएन, खोइ मैले चोरेर ल्याएको हो, यो कसले तिर्छ, कसले तिर्छ? अर्को नम्बर कुरो यो लेखा समिति, अहिले यहाँ लेखा समिति र यो के अरे यहाँ अहिले कार्यालय ऊ छ नि त ऊ, अनि यो नयाँ बन्ने तदर्थ समितिलाई किन जानकारी गराइएन र त्यसपछि आएर पुरानो समितिले तपाईँको यस्तो यस्तो भनेर हामीलाई बोलाउँदा नि बोलाइएन, यो छ है भनेर एकैचोटि अहिले साधारण सभामा आएपछि अब म त मेरो धन खोज्न आउन पर्यो, म त पीडित हो, अब यो पैसा कसले दिने? तर यो व्यक्तिले होइन, संस्थाले हो। कुन चाहिँ संस्थाको चाहिँ अब मलाई के गर्छ संस्था, मैले चाहिँ संस्था भने त्यस्तै गरी यस्तै गरी पीडित त अरू पनि हुनुहुँदो रहेछ। पहिला त मैले उ गरिहालेँ, अब फेरि अर्कोसँग पनि 3-4 जनासँग चाहिँ अब यहीँ हुनुहुन्छ, उहाँहरूको चाहिँ नाम पर्या रहेछ। अनि मेरो चाहिँ यो नपार्नुको के मैले चोरेर ल्याएको, मैले नपार्नुको कुरो चाहिँ के हो? यो तदर्थ समितिको पनि जान्न पर्यो कि लेखा समिति हो कि अडिट, यो लेखा समितिले त अडिटलाई जे गराइदियो त्यो ल्याइहाल्छ नि, पुरानो समितिले त्यो देखाउनु भइहाल्छ नि। अरू बाँकी विविध यो प्रतिवेदन अपुरो छ, बाँकी कुरो हो, बाँकी यहाँको हिसाब किताब नमिलेको त अरू कति उपभोक्ताले भन्नुहुन्छ। ल मैले पैसा पाउने कि नपाउने, कहिले पाउने, अब कि म वनमा आएर झुन्डेर मर्ने, यसको जवाफ कसले दिने?
पुरानो समितिले दिनुपर्छ।
हेलो, सबै उपभोक्ताहरूलाई मेरो नमस्कार। कहाँ गयो भन्ने कुरो जुन 76 77 78 76 77 र 77 78को लेखा परीक्षण प्रतिवेदन गर्ने बेलामा उहाँले जुन पैसा लानुभयो 3.5 लाख 2 लाख त्यस्तै गरी कति कति लानुभएको छ, उहाँले भरपाई पनि गर्नुभएको छ। अडिटरले त्यो ब्याज नभइकन त्यो चाहिँ साउमा घटाउनुपर्छ भनेर त्यसरी घटाएको रहेछ। हामी त अनभिज्ञ थियो त्यो पैसा, हामी त अझै पनि माइनेटमा गरेरै राखेका छौँ यो पैसा। तर उहाँले हामीलाई पनि थाहा नभइकन हामीलाई के अरे त्यतातिर ध्यानै नगइकन राजकुमारजीको पैसा कसरी घट्यो भन्ने कुरा अहिलेको साथीहरूले, तदर्थ समितिका साथीहरूले चाहिने दाइ यस्तो यस्तो भएर रहेछ, राजकुमारजीको ऋण देखिएन भन्दाखेरि मैले हाम्रै सचिवलाई राजकुमारजीको पैसा कहाँ गयो त भनेर सोद्धा उहाँले अडिटरले चाहिने उहाँ पैसा जति पनि लानु भएको छ, जस्तो कि कति 3 लाख एक कलम, 3.5 लाख एक कलम, 2 लाख त्यस्तै त्यस्तै लानु भएको रहेछ, त्यसलाई ब्याज नमानिकन त्यसलाई चाहिँ सामामा घटाएको हो भनेर उहाँले त्यसरी चाहिँ मलाई जवाफ दिनुभयो। अब मेरो कुरो यति नै हो, यसको जवाफ यति नै, त्योभन्दा छैन।
मैले ब्याज स्वरूप भनेर 2-2.5 लाख रुपियाँ जम्मा ल्याएको छु, ब्याज स्वरूप भनेर दिएको हो, ठिक छ। मैले नेपाल सरकारको उसले पाउने गरी मलाई त्यो ब्याज स्वरूप भनेर अब भनेर ब्याज स्वरूप भनेर दिनुभएको हो नि त। तर अहिले 6 वर्ष भयो नि त, अब 6 वर्षको मलाई चाहिँ नेपाल सरकारको ऊ अनुसार चाहिँ ब्याज पाउनु पर्यो नि त मैले। अब कहाँबाट
त्यही त होइन, उहाँको पैसा उहाँले पैसा पाउनुपर्छ। अहिले कसरी अडिटरले झुकिनु भयो अथवा हाम्रो के अरे डाक्टर साहब त्यतिखेर लेखा संयोजक हुनुहुन्थ्यो, उहाँ कसरी झुकिनु भयो यो विषयमा म त अनभिज्ञ नै छु।
3 वर्ष पछाडि ल्याएको छु मैले ब्याज भनेर दिनुभएको।
अहिलेको यही सभामा यही सभाले उहाँको पैसा चाहिँ पाउनुपर्छ, कुनै पनि हालतमा पाउनुपर्छ, हर हिसाब गर्नु नै पर्छ र उहाँले पैसा पाउनुपर्छ। कसैले कसैको चाहिने यहाँ सम्पत्ति खानु हुँदैन, कुनै यो कहीँबाट चोरेर ल्याएको पनि होइन, उहाँ दुःख गरेर आर्जिएको सम्पत्ति हो, उहाँ अफिसमा दिएकै हो, कागज पनि छ, मालिकिङ छ, हरेक चिज छ। तर यो विषयलाई उहाँको
सर, यसमा अहिले
यो आजको मितिमा फेरि पनि त्यो चाहिँ आर्थिक प्रतिवेदन सच्याएर उहाँले पाउनुपर्ने पैसा आजको निर्णयले चाहिँ उहाँले पाउनुपर्छ, म निवेदन गर्दछु।
वडा नम्बर 4 निवासीको उपभोक्ता नै हो। मैले पनि यहाँ त्यस्तै काठ किन्नको लागि भनेर पैसा लिनुभएको थियो 15 लाख रुपियाँ। अब अहिलेसम्म जम्मा जम्मी गरेर नगद पैसा भनौँ कि ब्याज भनौँ कि जे भनौँ, त्यसमध्ये 9 लाख रुपियाँ दिनुभएको छ, 6 लाख रुपियाँ यहाँ बाँकी देखिएछ। अहिलेसम्म अनि यहाँ के लेख्नुभएछ भन्दाखेरि ब्याज बापत भनेर मा ब्याज खर्च भनेर 1,39,500 यहाँ लेख्नुभएको छ। यो के को ब्याज हो त्यो चाहिँ मैले थाहा पाइनँ, तर त्यो ब्याज मैले चाहिँ पाएको छैन। यो कहाँ के को लागि देखाउनु भयो त्यो चाहिँ थाहा भएन है।
ब्याज भनेर तपाईँहरूलाई कसैले दिएको छैन।
अब अनि यहाँ कसरी आयो यो पनि थाहा भएन।
यो 1,78,000 रुपियाँ यो सायद मेरो विचारमा त्यहीँ राख।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यस पदमपुर सामुदायिक वनको उपाध्यक्ष अशोक पाखरिन र यहाँ गोविन्द दाईको कुरामा चाहिँ उहाँको 15 लाख रुपियाँ हाम्रो समिति सबैजनाले चाहिँ लिएको हो र उहाँलाई दाइलाई पैसा चाहिँ मैले चाहिँ यहाँ हाम्रो बाँकी हामीले काठ लिएको तपाईँको 2100 किबीमा मध्येबाट बाँकी रलपल काठ यस वनबाट चाहिँ रहेको काठ रलपल काठ चाहिँ तपाईँको चाहिँ 811 किबी काठ यही तपाईँ कालिका फर्निचरमा लगेर उहाँलाई तपाईँको चाहिँ त्यहाँ काठ हामीले तपाईँको चाहिँ धेरै दिन राखेको थियो, त्यो काठ बिक्री हुन सकेन। हामीले भनेको त्यो चाहिँ रेटमा चाहिँ काठ बेच्न सकेन। नसकेपछि त दाइलाई बारम्बार दाइ त्यो उहाँ आफै आउनुभयो त्यो के अरे फर्निचरमा आएर दाइ यो काठ डोलै लिनुहोस् तपाईँको पैसा के अरे पैसा त उठ्छ भन्दाखेरि दाइले आँट्नु नसकेपछि हामीले लास्टमा तपाईँको चाहिँ हामीले चिरन गरेर अब केही सिप नलागिसकेपछि उहाँलाई अब उहाँले डेली हामीलाई चाहिँ फोन गरेपछि हामीले ल अब पैसा ऋण त घटाउनु पऱ्यो भनेर तपाईँको चाहिँ चिरन गरेर तपाईँको चाहिँ 200 किबी काठ चाहिँ उहाँलाई नारायण श्रेष्ठलाई बेचेर 8 लाख रुपियाँ पैसा चाहिँ मैले नारायण श्रेष्ठलाई उहाँलाई चाहिँ हाम्रो समितिले चाहिँ उहाँ जिम्मा लगाइदिएको गोविन्द श्रेष्ठज्यूलाई र त्यसमा चाहिँ पर 1 लाख रुपियाँ चाहिँ यहाँ सामुदायिक वनबाट उहाँलाई पुगेर टोटल पैसा उहाँलाई 9 लाख रुपियाँ पैसा पुगेको छ। यो तपाईँको चाहिँ अहिले यहाँ 8 लाख रुपियाँ चाहिँ हामीले दिएको हो। अनि त्यसको चाहिँ चिरान गरेर चाहिँ तपाईँको चाहिँ हामीले अब बाँकी काठ चाहिँ हामीले अफिसमै ल्याएर तपाईँको चाहिँ समिति जति नै समिति त्यो बिक्री समिति भएको साथीहरू सबैजनालाई उपस्थित गरेर यहाँ अफिसमा ल्याएको छ चिरान कार्ड चाहिँ। अहिले पनि छ त्यो कार्ड, तपाईँले हेर्न सक्नुहुन्छ। बाँकी अब अफिसले कति बेच्यो के त्यो थाहा भएन। त्यो कुरोमा चाहिँ म उहाँको कुरामा चाहिँ मैले यो स्पष्ट गरेको हजुर। त्यसपछि यहाँ तपाईँको चाहिँ यहाँ बाख्राको पैसा हामीले 5 लाख रुपियाँ बाँडेको चाहिँ मलाई संयोजकको नाताले जोड्नुभएको। तपाईँको चाहिँ यहाँ कार्ड चाहिँ कति भने मोटामोटी हाम्रो अफिसबाट मात्र तपाईँको चाहिँ 30-32 लाखको कार्ड बेचियो। सम्पूर्ण जिम्मा हामीले अफिसले दिएर हामीले 1 रुपियाँ पैसा पनि ल्याएन बिक्री समितिले। 32-33 लाखको कार्ड चाहिँ कारबार चाहिँ अफिसबाट गरेको छ। र त्यसमा तपाईँको चाहिँ यहाँ नाम छ तपाईँको चाहिँ यहाँ के अरे भोला, तपाईँको सन्त कुमार फेरि कुमार जी भन्नुभएको छ होइन, विक्रम चौधरी, म लास्टमा मेरो नाम पनि आएरहेछ। योभन्दा अस्तिको अडिटरमा चाहिँ मेरो नाम थिएन, अहिले फेरि 81 मेरो नाम पनि आयो यहाँ। यदि मैले यो कार्ड मैले बेचेको भने त्यो मान्छे उपस्थित गराइदिनु, यो पैसा सबै म तिर्दिन्छु। होइन भने मान्छेलाई अनावश्यक फसाइदिनु, अनावश्यक सोझो मान्छेलाई यो यस्तो गलत काम गरिदिनु भएन। यदि मैले चाहिँ बेचेको हो त्यो मान्छे उपाइदिनुहोस्, म सबै यो पैसा म क्लियर गरेर म आज यो अफिसबाट बिदा भएर जान्छु। मान्छे चिनाउनु पर्यो को यो भोला भन्ने, यो विक्रम के अरे यो प्रभु भन्ने को, उहाँहरूले यो मान्छेले दिएको हो भनेर चाहिँ क्लियर गरिदिनुहोस्।
यो जति नै बाँकी पैसा म आजै क्लियर गरेर म यस के अरे पदमपुर सामुदायिकबाट बिदा भएर जान्छु। यही हो मेरो भनाइ। यो अनावश्यक मान्छेले फसाइदिनु भएन, को मान्छे हो त्यो चिनाइदिनु पर्यो, कति बाँकी छ त्यो कुरा सबै क्लियर गरिदिनु पर्यो तपाईँहरूले। मैले एक पैसा पनि ल्याएन, उहाँले कति दिनुभयो त्यो मान्छे चिनाइदिनु पर्यो। पैसा पायो भने त म सबको पैसा घटाइदिइहाल्थेँ नि। म त्यस्तो दायाँ बायाँ पनि जान्दैन, म स्टेट काम गर्ने मान्छे, म धेरै सङ्घ संस्थामा पनि म लागिसकेको मान्छे हो। मेरो रेकर्ड कहीँ त्यस्तो छ भने तपाईँले भनिदिनुहोस्, म तिर्न म तयार छु। ल, ए मेरो कुरोमा धन्यवाद।
पहिला त यो 10 लाखको बारेमै नै कुरा गर्छु। 10 लाख कस्तो भने 76 सालमा लिएको देखियो त्यहाँ। तमसुक पनि एउटा कुनै ठाउँमा बसेर गरेको देखियो, माइनेटमा पनि छ, तमसुकमा पनि छ। तर के छ भने 2077 सालमा जुन अडिटमा आउन पर्ने हो त्यो अडिटमा चाहिँ आएको छैन, त्यो आएको छैन। त्यो भनेको जिम्मा भनेको पुरानो समितिको नै हो, किनभने त्यो पैसा त अडिटमा ल्याउनुपर्छ नि। हामीले हेर्ने भनेको अडिट हो, बिल भाउचर सबैलाई मध्यनजर गरेर अडिटमा नआइसकेपछि हामीले अहिले ल्याएर त्यो पैसा अडिटमा राख्न नसकिएको हो। तपाईँहरूलाई म छर्लङ्ग पारिदिन्छु। त्यसले गर्दा त्यो पैसा पहिले नै समितिले राखिदिएको भए, अडिटमा राखिदिएको भए आज त्यो कुराहरू आउँथ्यो होला अहिलेको अडिटमा। त्यसले गर्दा तपाईँहरूले बुझ्न जरुरी छ। र जुन हाम्रो अशोक सरले भन्नुभयो अहिले मेरो नाम कसरी जोडियो भनेर, बिक्री समितिको अध्यक्ष को त, संयोजक को त हाम्रो अशोकजी है। काठ बिक्री भएको छ त्यहाँ, बिक्री समितिको संयोजक को त हाम्रो पाखरिनजी। त्यसले गर्दा त्यो त्यत्रो वर्ष भइसकेपछि सदस्यले साइन गरेको छ, विक्रमजीले साइन गरेर काठ पठाएको छ, जिम्मा लिएर पठाएको छ। तर त्यत्रो वर्ष हुँदा पनि हाम्रो पाखरिनजीले किन खोज्न सक्नु भएन? त्यो संयोजकको हिसाबले खोज्ने हो कि होइन? हो, संयोजकको हिसाबले खोज्नु पर्ने कुरा नखोली हो, उहाँ गल्ती हुनुहुन्न। त्यो बस्ने समितिले गल्ती गरेको छ, कमजोरी गरेको छ, तर त्यो खोज्ने जिम्मा त उहाँ संयोजकको हो नि त। हो, त्यसले गर्दा पनि वनको अध्यक्ष यसै पनि पर्ने भयो त्यसमा। वनको अध्यक्ष किनभने अध्यक्ष भइसकेको हिसाबले नैतिक जिम्मा लिनुपर्छ र बेच्ने साइन गर्ने हिसाबले विक्रमजीलाई हामीले राखेका छौँ। काठ लाने हिसाबले दुईजना भोला र हाम्रो प्रभुलाई काठ लाने हिसाबले उहाँहरूलाई पनि राखेको र संयोजकको हिसाबले संयोजकको त्यति जिम्मेवारी त हुन्छ नि। संयोजक के को लागि बन्ने, संयोजक त्यति जिम्मेवारी हुन्छ, तपाईँले नि यसको चाहिँ भोग्नुपर्छ भनेर उहाँलाई राखिदिएको, उहाँको नाम राखिदिएको हो। पहिला राखिएको थिएन, पहिला एकचोटि हामीले लगेर सर र देखाएको नै हो उहाँहरूलाई हो। तर पछि हामीले अनुसन्धान गर्दै जाँदाखेरि उहाँको नाम पनि संयोजकको हिसाबले राख्नुपर्छ, किनभने जिम्मेवारी लिएको व्यक्तिले म होइन भन्न पाइँदैन भनेर उहाँको नाम राखिएको हो। अरू केही आयो भने फेरि पनि जवाफ दिनेछु भन्दै मेरो त्यसै गरी जुन 811 क्युफिट काठ भनिएको छ नि, त्यसमा पनि पहिला बेचेकै भनेर ABCD भनेर मूल्य तोकेको रहेछ त्यसमा है। यति यतिमा बेच्ने भनेर एउटा वन समितिले मूल्य निर्धारण गरेर बेचेको रहेछ। तर उहाँहरूले बाँकी रहेको काठ पनि त्यसरी नै बेच्छु भनेर मेलमा पठाउनु भएको रहेछ, मेलमा अथवा कुनै व्यक्तिलाई पठाउनु भएको रहेछ। र त्यो पछि किरा लाग्यो के भन्ने अब आफ्नो ठाउँमा रह्यो, त्यो लिन नसक्ने भनिसकेपछि उहाँहरूले चिरान त गर्नुभएछ। चिरान गरेर अब वनमा केही हुन्छ कि भनेर उहाँहरू पनि त्यस्तो नियत चाहिँ होइन। तर आयो के भने चिरान गरेको बिल त कम्तीमा राखिदिनु पर्यो नि, परेन? चिरान गरेको खर्च कति आयो भन्ने त हामीलाई त थाहा हुनु पर्यो नि त। त्यो खर्चको बिल नभएको कारणले गर्दा त्यो 811 क्युफिट काठ 200 क्युफिट बेचेर 8 लाख जम्मा भएको, अरू पैसा चाहिँ अब काठ आएको हो कि नआएको हो कि भनेर समितिलाई नै हामीले त्यो जिम्मा लगाइदिएको छौँ। त्यसको लागि नि तपाईँहरूले अब बुझ्नु होला भन्दै फेरि पनि आयो भने कुनै कुराहरू आयो भने म त्यसको लागि जवाब दिन तयारी छु। धन्यवाद।
अरू कोही हुनुहुन्छ? तपाईँको गुनासो केही छ?
मिलमा झार्नुभयो, आफ्नोमा झार्नुभयो, उता के भन्छ अरे यता खोले सिमल अनि उता पाखरिन समिलमा पनि लगेर झार्नुभयो। त्यो काठ झारेर पनि चिरान पनि गराउनु भयो उहाँले। चिरान गराएर ल्याइसकेपछि उहाँले के भन्नुभयो भने जस्तै यो काठ भयो, काठको अब बिग्रेको भाग, एउटा काठको सिङ्गो अब यतातिर बिग्रेको छ भने यो बिग्रेको भाग नाप्नु भएन, यो राम्रो भाग मात्रै नापेर उहाँले लिनुभयो। त्यो काठ 200 क्युफिट चाहिँ उहाँले लिनुभयो, बाँकीको काठ चाहिँ सर्लक्क उठाएर ल्याएर अफिसमा राखेको यो बिक्री समितिले। अब जे जति छ उसमै छ, के अरे अफिसमै थियो। अब त्यहाँबाट पछि अब कर्मचारीहरूले बेच्नुभयो कि अब त्यत्तिकै छ, त्यो मलाई पनि जानकारी भएन। त्यो काठ चाहिँ जति छ त्यो सबै ल्याएर अफिसमै राखेको। र अर्को कुरा म के भन्न चाहन्छु भने यो हाम्रो सामुदायिक वन अरू वनभन्दा पनि एकदम अलिकति आर्थिक स्थिति र अरू अरूमा पनि कमजोर भएको सामुदायिक होला है। र अर्को कुरा के भन्न चाहन्छु भने यो वन अफिसबाट मैले तिर्न पर्ने छैन, बरु मैले उल्टै लिन पर्ने छ। त्यो पैसा चाहिँ म लिँदैन, किनभने यो सामुदायिक वनको स्थिति त्यस्तै छ। त्यो पैसा जे जति मैले लिन पर्ने छ आजै घोषणा गर्छु कि त्यो पैसा हाम्रो सामुदायिक वनको केही काममा प्रयोग होस् भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
तर्फबाट मैले के भन्नु लागेको भने थोरै छिटो मिठोमा मेरो बराबर भाटलाई पनि यस के अरे उसलाई यो पदमपुर सामुदायिकले 3,39,000 रुपियाँ ऋण तिर्नु छ, त्यो पैसा तिरेको छ, त्यो अडिट रिपोर्टमा देखेन। र अर्को कुरा के भन्छ भने 5 लाख रुपियाँ पैसा बाख्रा बाँड्नलाई हालेको पैसा यहाँ देखेन, त्यो पैसा अब के गरेको, बाख्रा बाँडेर बाँड्यो कि बाँडेन कि अडिट रिपोर्टमा आएन। अब अहिले पनि पैसा हालेको 5 लाख रुपियाँ छ, यो तरिकाले त हामीले कुन तरिकाले पैसा हाल्ने हेर्नुहोस् त, अडिट रिपोर्टमै हामीले बराबर पैसा हाल्ने त हिसाबै देख्दैन। मिस्टेक भयो के भयो यसमा भनिदिनु परेन। र अर्को कुरा तपाईँहरूले यहाँ हामीले जो समिति जे जे भए पनि हामीले पदमपुर सामुदायिकको नाममै राखेको छ कि ऋण के अरे हाम्रो अडिट रिपोर्टमै छ, बकाइदा 3,39,000 पैसा त्यहाँ दिनुपर्ने देखाएको छ। त्यो समितिले तपाईँले ऋणमा देखाएको छैन, त्यो तपाईँहरूले नयाँ समिति तिर्ने पुरानो समिति तिर्ने, तर हाम्रो अडिट रिपोर्टमा त्यहाँ छ। हस्, धन्यवाद।
सबैमा नमस्ते। म कमल श्रेष्ठको तर्फबाट। बाँकी त्यति धेरै जटिल म विषयवस्तुतिर गएँ, अनुमति मागेँ, धेरै समय छैन। गर्मीको यो हटको समयमा पनि कम्ती पनि तपाईँहरू संस्थाको उत्तरदायित्व प्रति उपभोक्ताको हैसियतले र कम्ती पनि आफ्नो जिम्मेवारी दायित्व वहन गरेर अत्यन्तै यो गर्मी अवस्थामा पनि घरको सबै काम छोडेर भए पनि उपस्थित भइदिनुकोमा यहाँहरू विशेष सबैलाई उपभोक्ताज्यूहरू सबैमा सधन्यवाद व्यक्त गर्दै केही सानो कुरा थोरै आफ्नो केही भनाइ व्यक्त गर्न चाहन्छु। त्यति धेरै कुरो छैन मसँग र लाग्छ जति पनि अहिले समस्याहरू जति धेरै तन्काइयो त्यो तन्काइएको स्थिति म देख्दिनँ। समस्यालाई जति तन्कायो त्यति तन्किने परिस्थिति बनिदिएको हो, बनाइएको हो भन्ने लाग्छ। त्यो आवाज साथीहरू सबैले ममा राखौँ। त्यो प्रतिवाद, त्यो प्रतिशोध, त्यसको प्रत्युत्तर, त्यसको जवाबदेही मेरो पनि हुनसक्छ, म पनि लिन, मैले पनि लिनुपर्छ संस्थागतको एउटा प्रतिनिधिको भएको हैसियतले, प्रतिनिधि भएको हैसियतले। र लाग्छ साथीहरू तपाईँहरूको बिचमा उपभोक्ता साथीहरू अघि नै पूर्व उपभोक्ता साथीहरूले भनिसक्नुभयो, उपभोक्ता साथीहरू साह्रै नरम हुनुहुन्छ, अत्यन्तै उत्तरदायित्व व्यक्त वहन गर्ने साथीहरू हुनुहुन्छ, नरम हुनुहुन्छ। अन्य समुदायमा भइदिएको भए सायद आजभन्दा 5-6 वर्ष अगाडि यतिसम्म धैर्यता पक्कै राख्नुहुन्थेन होला। उहाँहरूप्रतिको नमन, उहाँहरूप्रतिको कृतज्ञ, उहाँहरूप्रतिको धन्यवाद व्यक्त गर्नै पर्छ म संस्थाको एउटा सदस्य मेम्बर भएको हैसियतले। त्यो अर्थले मैले धेरै विषयवस्तु नघुमाइकन कुनै अन्य कुराहरू नगरिकन विषयवस्तुतिर जाँदै गर्दा सामुदायिक लाग्छ यो चितवनमा अघि 91वटा सामुदायिक हुँदै गर्दा सबैभन्दा न्यून अत्यन्तै गरिब पदमपुर सामुदायिक हो कि भन्ने, पदमपुर सामुदायिक सम्भवतः चितवन जिल्लाकै अत्यन्तै गरिब सामुदायिक अन्तर्गत पर्दछ। अन्य सामुदायिक त्यो सालको काठको बिक्रीमा साथीहरूले कहीँ कतै एक रुपियाँ कहीँ कतैले दायाँ बायाँ गरेको छैन। अर्को कुरो एउटा राजकुमार अधिकारीजीको यो 10 लाख अडिटमा किन आएन भन्ने कुरो म यहाँलाई प्रश्न पार्न चाहन्छु। यो हामीसँग तमसुक छ, त्यो तमसुकमा स्वयं कोषाध्यक्षको हैसियतले मैले पनि साइन गरेको छु, म पनि त्यसमा जिम्मेवारी हुन सक्छु, हुन्छु। म यो संस्थाबाट भागेर मैले सुख पाउँदिनँ। कोषाध्यक्षको हैसियतले मैले साइन गरेको छु, यति बोलिदिनै पर्छ भनेर मात्रै आयो। मैले सबै कुरा बाँकी त साथीहरूले बोलिसक्नु भएको थियो। कम्तीमा नि फेरि अहिले राजकुमारजी यहीँ हुनुहुन्छ, भाइ तैँले साइन गरेको तैँले त एउटा एक शब्द नि बोल्दैन भन्नु होला भनेर भने फेरि एउटै गाउँठाउँ यसो बाटो कुर्ला कि भनेर मैले बोल्दै आएको, फेरि अन्यथा नमान्नु होला है।
बोल्ने होइन, साइन गरेपछि तपाईँ तिर्नुपर्छ, के गर्नु,
तपाईँ होइन, सुन्नुहोस्, राजनीतिक कुण्ठा राखेर कुनै साथीहरूले अभिव्यक्ति तर्क नराखिदिनु होला, मेरो आग्रह छ।
तिर्न पनि पर्छ।
राजनीतिक कुण्ठा, राजनीतिक प्रतिशोध राजनीतिकमै राखौला, संस्थामा आएर नराखिदिनु होला, मेरो आग्रह छ।
संस्थाको मान्छे राजनीतिमा जाने त हो नि।
राजनीतिक जाने कुरो त्यो पठाउने कुरो अर्को रह्यो। र अर्को कुरो के हो भने सालको काठ तमसुक छ, माइनेट उठाएको छ, त्यो सालको काठको अडिटमा जानु पर्थ्यो हो, ध्रुव सत्य हो लेखो, अडिटमा किन गएन? अडिटमा कार्यालय सचिवले किन पठाएन? एक पठाउनु पर्थ्यो, कार्यालय सचिवले पठाएर अडिटले किन नगरे? दुई गरिदिनु पर्थ्यो। कार्य अडिटले गरिसकेपछि आन्तरिक लेखाले हेरिदिनु पर्थ्यो, आयो कि आएन। यो तिनटै साथीहरू किन चुक्नु भएको यहाँ? मुख्य प्रश्न यहाँ छ। सबैको आफ्नो विभाग छ, मेरो पनि एउटा कर्तव्य जिम्मेवारी छ संस्थामा रहेर। कार्यालय सचिवले अडिटलाई किन पठाएन, या पठाएर अडिटले किन गरेन, या नपठाएर नगरेको, या पठाएर नगरेको किन गरेन? त्यो गर्दै गर्दा हाम्रो एउटा आन्तरिक समिति बनाएका छौँ। त्यो आन्तरिक समिति हाम्रो आफ्नै एउटा साथी हुनुहुन्छ, यहाँको मेम्बर शरद चौधरीज्यू हुनुहुन्छ, उहाँलाई पनि आन्तरिक लेखा हेर्ने अधिकार दिएको थियो संयोजकको हैसियतले। फेरि आरोप लागेन साथीहरू, कम्ती पनि साथीहरूले भ्याउनु भएन होला। अब अहिले त जनप्रतिनिधि हुनुभएको छ, उहाँको पनि काम धेरै जिम्मेवारी भएको छ। कतिपय साथीहरूलाई सदस्यहरूलाई जिम्मेवारी दिएर छोडिदिनु भयो होला, त्यो उहाँको कुरो रह्यो। तर कम्ती पनि तिनवटा ढोका बन्द गरिएको छ। यो तिनवटा गेट किन बन्द गर्यो? र अर्को अहिले तटस्थ समितिको संयोजक मन्त्रीजी भएर आउनु भएको छ, भोलि को आउनु होला ती सेकेन्डरीका कुरा रहे। कम्तीमा नि तपाईँले अहिले विधानहरू संशोधन गर्नु होला। विधानहरू संशोधन गर्दै गर्दा उहाँ मर्नु भएन, उहाँ होइन, उहाँ लगायतको कुनै पनि राजकुमार मर्नु हुँदैन, कुनै पनि राजकुमार मर्नु हुँदैन। त्यो विधान संशोधन गरेर मिलेसम्म बरन्डा भरको साथीहरू यहीँ हुनुहुन्छ, जिल्ला वनका साथीहरू आउने अहिले आएर जानुभयो, कोर्डिनेसन गर्नु होला, सिसियानमा कोर्डिनेसन गर्नु, कहाँ कहाँ तपाईँको तहले मातहतले भेट्ने कुराहरू सबै कोर्डिनेसन गर्नु होला। त्यो विधानका कुराहरू के गर्न सकिन्छ त्यो सेकेन्डरीमा हेर्न सकिन्छ, हेरौँला। तपाईँ हामी सबै फेरि राजनीतिक दल पनि हेरौँला। यहाँ राजनीतिक दल किन गर्ने भन्दाखेरि सबै कुराहरू मिलाउन राजनीतिक दल चाहिन्छ। कुरो बुझ्नुभयो नि? राजनीतिक दलसँग बसौँला, प्रतिनिधि साथीहरूसँग बसौँला, विभिन्न सम्बन्धित निकायका संस्थामा बसौँला। ती सेकेन्डरीका कुराहरू छोड्नुहोस्, कोही मर्नुहुन्न। अर्को कुरो, यति धेरै ऋण खै, ऋण मात्रै भयो, बाँकी पैसा खै? बकौता हामीसँग उठ्नुपर्ने रकम नै छ नि बाबा, तपाईँहरू उठ्ने रकम चाहिँ हेर्नुहुन्न, खालि तिर्ने मात्रै के गर्यो भन्नुहुन्छ। उठ्नुपर्ने रकम सबैको फाइल हात हातमा देखाउँ नि, हेर्नुहोस् न, रकम धेरै थरको कुरो होला। ती सेकेन्डरीको कुरा छोड्नुहोस्। इभन उठ्ने कुरो, उठ्नुपर्ने रकम संस्थाले पाउनुपर्ने रकम चाहिँ छ नि हामीसँग, छैन र? संस्थाले दिने कुरो छँदैछ, तर संस्थाले पनि केही रकम पाउने कुराहरू त हामीसँग छ त। ती कुराहरू तपाईँहरूले कम्ती पनि साथीहरूले संस्थाप्रतिको, व्यक्तिप्रतिको राजनीतिक इस्यु, राजनीतिक कुण्ठा पालेर यहाँ प्रश्न प्रतिवादी नगरिदिनु होला म आग्रह गर्न चाहन्छु। बाँकी होइन भने यो संस्थामा आज हामी आयौँ, भोलि आउने तपाईँहरूको यही समूह अनुहार, यही अनुहारबाट हो। यो कुरो चाहिँ ढुक्क रहनुहोस्, बाहिर कहीँबाट आउँदैन। हिजो जसरी तपाईँहरूले हामीले साथ दिनुभएको थियो, भोलि निरन्तर हामी फेरि साथ दिन्छौँ तपाईँहरूलाई। तपाईँहरू पनि हामी यो बाँकी उपभोक्ता त कति, बाँकी उपभोक्ता कार्य समितिमा त कति आउनुहुन्छ, त्यही 15-20 जना होइन, बाँकी त उपभोक्ताले तपाईँलाई साथ दिनुपर्ने हुन्छ। ती उपभोक्ता र हाम्रो पनि त साथ चाहिने होला तपाईँहरूलाई। हिजो जसरी तपाईँले दिनुभयो त्यसरी हामी दिइरहन्छौँ निरन्तरता। तपाईँ हाम्रो सम्बन्ध त यो सामुदायिक वनमा मात्रै होइन, हिजो आज भोलि सदैव सामाजिक रूपान्तरण पनि रहिरहन्छ। तपाईँ हामी एकाघर परिवार हो। यहाँ कसले कसलाई लालछना लाउन आवश्यक छ, कसले कसलाई कुण्ठा पाल्न छैन। साथीहरू, उठ्नुपर्ने बकौता छ, उठ्नुपर्ने हजुरको ध्यानतिर गएन। खालि यो यत्रो पैसा ऋण कहाँ गयो, ऋण मात्रै हेर्नुभयो, त्यो हरफहरू हेर्नु त, यत्रो 10 पृष्ठमा एउटा पृष्ठको एक हरफ मात्रै हेर्नुभयो तपाईँहरूले, बाँकी 10 पृष्ठ त सबै छोडिदिनु भयो। भनेपछि त्यस्ता किसिमका साथीहरू भ्रम नफैलाइदिनुहोस् है। अनि अघि भान्जाले सानो एउटा कुरो गर्नुभएको थियो, तपाईँहरूलाई हाम्रो एउटा विधान छ।
म सन्दीप श्रेष्ठ, म दलीय प्रतिनिधिको हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म केही कुरा राख्न चाहन्छु, किनभने आज हामीलाई पनि यो दलीय हिसाबले प्रतिनिधि बनाएर उहाँ चाहिँ यस पदमपुर सामुदायिक वनले हामीलाई निमन्त्रणा गर्नुभएको थियो, त्यसै अनुरूप म यहाँ उपस्थिति भएको छु। आज जुन यस पदमपुर सामुदायिक वन उपभोक्ता समूहले विशेष समितिद्वारा यस एउटा प्रतिवेदन तयार गर्यो, जुन प्रतिवेदन तपाईँहरूको हात हातमा पनि रहेको छ। अहिले यही प्रतिवेदनमाथि ठुलो प्रश्नवाचक खडा भएको छ। भर्खरै भन्दै हुनुहुन्थ्यो साथीहरू कि यो कसरी भयो, यो कहाँबाट भयो भनेर पूर्व समितिमा कार्य समितिमा रहेको साथीहरूले पनि अनभिज्ञता भएको कुराहरू जानकारी गराउनु भयो। भनिसकेपछि तपाईँको पूर्व समितिको साथीहरू जानकार हुनुहुन्न भने यो 2 महिना 3 महिनादेखि बनेको तदर्थ समितिले बनाएको प्रतिवेदनमा हामी राजनीतिक दलको साथीहरूले कसरी यसलाई समर्थन गर्ने? यहाँ बरन्डा भारको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि बरन्डा भारले उपलब्ध गराएको 3 लाख रुपियाँ अनुदान, 5 लाख रुपियाँ बाख्रा पालक किसानहरूलाई दिने भनेर उपलब्ध गराएको अनुदानको कुराहरू यहाँ किन टिपोट भएन? त्यो हर हिसाब यहाँ किन आएन? यो आउनु पर्थ्यो कि पर्थेन? अनि यो कुन हिसाबले यो प्रतिवेदनमा यो आय व्ययको खर्चहरू कसरी उठायो भन्दै गर्दा अघि राजकुमार दाईको 10 लाख रुपियाँ पनि यहाँ फेरि थपिनुपर्छ भन्ने कुरा आयो। अघि भर्खरसम्म हेर्दाखेरि आम्दानीभन्दा खर्च र आम्दानीभन्दा तपाईँको ऋण तिर्नुपर्ने लगभग 10-12 लाख देखिएको थियो भने अब त यो हिसाबले हेर्ने हो भने त तपाईँको 25-28 लाख रुपियाँ पुग्ने भयो। भनिसकेपछि अब यो प्रतिवेदनलाई हामीले पत्याउनु पर्ने कि नपर्ने?
यो प्रतिवेदन सही सत्य छ भनेर हामीले बुझ्नुपर्ने अथवा यसलाई पत्याउनु पर्ने आधार के रह्यो त नि? कसलाई भन्ने, यसको जवाफदेहिता कसले लिने? तदर्थ समितिले लिने या पूर्व तपाईँको कार्य समितिको साथीहरूले लिने या कसले लिने? यो कुराको यकिन हुनुपर्छ। यदि यसलाई सच्याउनु पर्ने हो भने सच्याइयोस् र त्यसमा हामीलाई पनि सामेल गराएर यो कुराहरूको बारेमा, सबै कुराहरूको बारेमा चाहिँ हामीलाई पनि एउटा चाहिँ कन्डक्सन दिइयोस्, यसलाई हामीलाई पनि जानकारी गराइयोस्। होइन भने यसरी अर्ध अपूर्ण र एउटा कुनै पनि तथ्य नभएको चाहिँ रिपोर्ट डाटा हामीलाई थमथमाएर यसरी दिउँसै रात पार्ने काम गर्नु भएन। यसरी ऋणमा परेको साथीहरू जसले चाहिँ ऋण उपलब्ध गराइदिनु भएको छ हिजोको दिनमा यस पदमपुर सामुदायिक वन चलाउनको लागि भनेर, ती साथीहरू आज पीडित भएर म झुन्डेर मरौँ कि के गरौँ, मेरो पैसा खोइ, मेरो पैसा यस तपाईँको त प्रतिवेदनमा पनि देखिएन, मेरो नाम पनि देखिएन भन्दै गर्दाखेरि यी कुराहरू सुन्दा साह्रै दुःख लाग्यो। यसको लागि सबै साथीहरू आज जसरी यहाँ साथीहरू चाहिँ उपस्थित हुनुभएको छ, उहाँ साथीहरू सबैले यसको नैतिक जिम्मेवारी लिनुपर्छ र पीडितलाई न्याय दिनको लागि सबै साथीहरू यत्तिकै गएर जिम्मेवार भएर साथ दिनुपर्छ र यस पदमपुर सामुदायिक वनलाई सुचारू गर्नका लागि भविष्यमा के गर्न सकिन्छ हामीले आफ्नो ठाउँबाट यस्ता यस्तै कार्यक्रममा मात्रै सबैजना उपस्थित हुने होइन। यस तपाईँको चाहिँ शिथिल परेर बसेको सामुदायिक वनलाई सञ्चालन गर्नका लागि पनि हामीले हाम्रो ठाउँबाट के कस्तो चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै सबैले सहयोग गरौँ, आर्थिक सहयोग गरौँ, नैतिक सहयोग गरौँ, पहल गरौँ, समन्वय गरौँ। र अघि सरोज दाइले भन्दै हुनुहुन्थ्यो कि यहाँको उपभोक्ताहरू साह्रै सोझा, टिस लाग्दा लाटा, यस्तो हुनु भएन। उपभोक्ताहरू पनि अलिकति चनाखो हुनु पर्यो, चासो लिनु पर्यो। सबै महिलाहरू मात्रै हुनुहुन्न, यहाँ केही बुद्धिजीवी, केही समाजसेवी उपभोक्ताज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कार्य समितिलाई सोध्नु पर्यो, बुझ्नु पर्यो। यसरी चाहिँ घचघचाउनु सक्यो भने उहाँहरू पनि केही हदसम्म सजग हुनुहुनेछ। उहाँहरूलाई पनि हामीले घचघचायो भने समयमै उहाँहरूले गर्नुपर्ने नैतिक अथवा चाहिँ तपाईँको कार्यशैलीहरू उनीहरूले सुधार्दै र भोलि गएर गर्नुपर्ने कामहरू पनि समयमै गर्नेछ भन्दै हामीले त्यसमा पनि आवाज उठाउनुपर्छ। सबैले यसमा चाहिँ जोडबल गरौँ। हामीले कार्य समितिलाई भन्दा पनि हामी उपभोक्ता भएर बसौँ र उपभोक्ताले गर्नुपर्ने खबरदारी र उपभोक्ताले पाउनुपर्ने सेवा सुविधालाई मध्यनजर गर्दै सबैले त्यसमा चाहिँ सहयोग गरौँ भन्दै यो प्रतिवेदनमा भएको त्रुटिहरूलाई अवलम्ब यसलाई सच्याएर के हुन सकिन्छ यसको बारेमा पनि सबै कुराहरू हामीलाई जानकारी गराउनु हुनुहुन्छ होला भन्दै म बिदा हुन्छु। धन्यवाद।
मैले ऋण यहाँ ऋण उपलब्ध गराएको 15 लाख रुपियाँ, अनि यहाँ मेरो हिसाबमा तिर्नुपर्ने रकम चाहिँ 3,47,820 रुपियाँ देखाएछ। अरू पैसा कहाँ गयो, कसरी त्यो कम राख्यो यहाँ, त्यो चाहिँ म हिसाब यहाँ क्लियर हुनु पर्यो। 15 लाख रुपियाँ लिएर 4 लाख 3,47,820 रुपियाँ देखाएछ यहाँ। यो कसरी भयो समितिलाई म आग्रह गर्न चाहन्छु, यो कसरी त्यो भयो होइन? त्यो त 15 लाखै यहाँ हुनुपर्ने मेरो चाहिँ कसरी यो कम भयो भनेर त्यहाँ चाहिँ मलाई चाहिँ प्रश्न पार्न पर्यो है। 15 लाख मेरो समितिलाई म यो जानकारी के रहेछ त्यो चाहिँ स्पष्ट पार्न आग्रह गर्छु।
यसको उहाँको घर रत्ननगर नगरपालिका भोकाहा, उहाँ मेरो आफ्नो नातादार पर्ने, उहाँसँग जस्तो कि जय गोविन्दजीसँग 15 लाख रुपियाँ लिने बेलामा त्यतिखेर चाहिँ नि हामीले उहाँसँग नै मैले मागेर लिएर आएँ 15 लाख रुपियाँ। 15 लाख रुपियाँ त्यो ल्याइयो, 27-28 लाख त धेरै काठ किन्यो, काठको पैसाको जम्मा गर्यो। त्यसपछि उहाँको जुन अब काठहरू यता साथीहरूले कोही उधारो लगे कोही के गरे, त्यो पैसा उठाउन नसकेर मैले उहाँलाई मेरो आफ्नो निजी चेक 5-5 लाखको दुईवटा चेक काटेर दिइसकेको छु। र बाँकी रह्यो 5,20,000 रुपियाँ। 5,20,000 रुपियाँमा, 5,20,000 रुपियाँमा यहाँ मैले अस्ति नै यहाँ गिरधारीलाई यो हेरेर मैले भने यो यसरी कसरी घट्छ त, जुन 1,73,000 रुपियाँ जुन घटाउनु पर्ने चाहिँ बिल नपुगेर त्यो 1,73,000 रुपियाँ किन घटायो त? त्यो पछि 1,73,000 रुपियाँ कसले तिर्ने? 5,20,000 रुपियाँ राजकुमारको त्यहाँ आउनुपर्ने र 10 लाख थियो गरेर 5,20,000 रुपियाँ 22,000 रुपियाँ माइनेट गरेछ, त्यहाँ माइनेट अनुसार हुनुपर्ने भन्दा 1,74,000 रुपियाँ पुगेन, 1,74,000 रुपियाँ पुगेन, 73,000, 1,74,000, 1,73,000को बिल नआएर त्यसमा कटायो। मैले पनि 1,73,000 रुपियाँ कुनै पनि व्यक्तिको पैसा घटाउन पाउँदिनँ। जस्तो राजकुमार अधिकारीजीको पनि त्यस्तै भएछ। त्यस यहाँ 1,74,000 रुपियाँ त अब नपुगेको हो पैसा। 1,73,000 जसले जो व्यक्तिको नाम छ म छु, अरू समितिहरू छ, उसको नाम किन झुन्ड्याएन? हाम्रो महेन्द्रजी कहाँ जानुभयो?
कसले लिने? पदमपुर सामुदायिक वन ऋणी हुने कि स्वयं व्यक्ति तकतकका व्यक्तिहरू ऋणी हुने हो? त्यही समितिका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष ऋणी हुने हो। यो कुरो पनि अब यहाँ साथीहरूले मन गरिदिनु होला, त्यो चाहिँ हामीलाई थाहा छैन। 3,39,000 रुपियाँ पैसा। धन्यवाद। यो कुरो प्रस्तावमा होइन,
अनि अब आउने नयाँ कार्य समितिले कहाँबाट अब स्रोत खोजेर तिर्ने कुरा रहन्छ। यो अहिले चाहिँ हराएको कुराहरू चाहिँ कहाँ कहाँ हो त, को कसो सत्य हो कि होइन? जस्तै उहाँ हाम्रो दाइले उहाँ मेरो पैसा 10 लाख हरायो भन्नुभयो, अब हो होइन, अब समितिले पुरानो समितिले गद्दार गरे कि उहाँले चाहिँ सत्य बोलेको हो कि होइन भन्ने कुरा त ल्याउनु पऱ्यो नि त। अब जस्तै अहिले उहाँले हो भने अरूले होइन भने त्यो कारणले उहाँको हो होइन त हेरिदिनु पऱ्यो नि त। उहाँको विचार कागज छ, त्यसलाई चाहिँ सत्य तथ्य हेर्ने र त्यसलाई चाहिँ हाम्रो यो चाहिँ उसमा अडिटको उसमा पार्नुपर्छ क्या, नत्र पैसा अब आउने समितिले दिनु नै मिल्दैन। त्यो कारणले तपाईँहरूबाट एउटा महिला चाहिँ अलिक बाटो अलिक हिसाब हेर्नु जाने भयो राम्रो, र अनि अर्को दुईजना चाहिँ पुरुष भएर चाहिँ यसमा साथ दिनु होला। अब हामीले यत्तिकै अब विरोध मात्रै गऱ्यो भने त संस्था अघि बढ्दैन नि त। संस्था अघि बढाउनुलाई कसो गर्ने के गर्ने सबैको साथ चाहिन्छ। त्यो भएको कारणले तपाईँहरूबाट महिलाबाट एकजनाको नाम यसो उठाएर भनिदिनु भयो भने राम्रो हुन्थ्यो।
त्यो बुझेर हात उठाउनु त नबुझेर
बोल्नु भएको छैन, त्यही भएर हो कि होइन त्यति छानबिन गर्ने हो। त्यसको लागि दुईजना पुरुष कम्तीमा र एकजना महिला आरे हो हैछ कि होइन छ भन्ने कुरो यो छुट्याइदिनुको लागि मात्रै यो समिति बन्ने हो। तपाईँहरूलाई त्यस्तो यहाँ आउँदैमा यो यहाँ नाम टिपाउँदैमा ठ्याक्क फसिहाल्ने चाहिँ होइन, त्यसको लागि आत्तिनु पर्दैन।
अडिट रिपोर्ट नै अस्पष्ट भएपछि अनि त्यसपछि तपाईँको त्योदेखि अहिलेसम्म कसरी खोज्ने?
80 81 को कसरी खोज्ने
अब तपाईँको न बिल भरपाई छ, न कसैलाई दिएको भाउचर छ, होइन? यदि दिएको भने आधार पनि छैन, होइन? यस्तो अवस्थामा तपाईँको अब चाहिँ फेरि चाहिँ यो माइनर प्रमाणित गर्ने, अब चाहिँ तपाईँको चाहिँ यो चाहिँ गर्ने भनेर कसरी बढ्न सकिन्छ यसमा?
यो यस्तो हजुर, यो कति कुराहरू हामी मानव भएर व्यवहारिकता पनि हेर्नुपर्छ, कति कुराहरू खाएको सत्य के हो हेर्नुपर्छ।
होइन, सुन्नु न मेरो कुरो। अब यहाँ राजकुमारजीको पैसा 10 लाख रुपियाँ आएको छैन हो। त्यसपछि अहिले यहाँ एकजना साथीले, राजकुमार चौधरी भन्ने साथीले मेरो यति 15 लाख भन्नुभयो, त्यो पनि आएको छैन। मानौँ खर्च भयो होला, खर्च अब यहाँ चाहिँ छुटेको भने 4 लाख रुपियाँ त्यो बाख्रा पालनको के के उसमा छुट्यो भन्ने छ। 11 लाख रुपियाँ त तपाईँको, यो 14 लाख रुपियाँ त यो अपुग नै देखिन्छ। यहीँ आइसकेको छ हो, यो यहाँ आइसक्यो भने अब तपाईँको यो ब्याजका कुरा नै छोडिदिनुहोस् अझै अहिले, होइन? साथीहरूलाई ब्याज कुन उसमा दिन्छु भनेर लेखाएको छ।
तपाईँ थोरै बुझाउन सक्नु
मेरो कुरो होइन, होइन, मैले कुरो म आफू क्लियर भयो कि बल्ल चाहिँ मैले चाहिँ अरूलाई क्लियर गर्न सक्छु, होइन? म क्लियरै नभएपछि त अर्कालाई कसरी क्लियर गर्न सक्छु, होइन? चोख्याइदिएर होइन भने खर्च भएको कुरो त देखिन पऱ्यो नि त। ल्याएको कुरो तपाईँहरूले दिएको पैसा, बरन्डा भारबाट दिएको पैसा नै देखिएको छैन यहाँ, होइन?
3,39,000।
यस्तो के यस्तो भयो कि हजुरले अझै मैले त्यो बुझाउन नसकेँ होला। हजुरलाई मैले प्रश्न के बुझाउन लागेँ भने हाम्रो यहाँ टुटी भएको छ कि छैन हो। अहिले केही साथीहरूले टुटी देखियो, अब हाम्रो सरको दुई तिनजना साथीहरूको पैसा आएको छ गएको छ भन्ने। अब एकजना हाम्रो चौधरी दाई 15 लाख रुपियाँ आएको छ भनेर यहाँ देखाउनु भयो। अब सन्त दाईले के भन्छ, तिम्रो जिम्मा म भछु, 10 लाखको जिम्मा म छु भने त्यो वास्तविकता त छुटाउनलाई अरू केही छैन। अब पैसा उहाँले बिचमा त अलिकति केही हराएको भनेको भन्छ, सन्त दाईले भन्नुभएको नि त मैले 10 लाख मैले चलाएको छु है, यस्तो कुराहरूमा मात्रै छुट्याउनुलाई त्यसलाई त्यसमा फेरि तपाईँको हर हिसाब हेर्नुलाई अडिटले गरेको काममा अडिट पनि फेलर हुन्छ, कति कुराहरू कार्यालयबाट सही त्यो दिएन भने। त्यो कारणले हजुर बस्ने कार्यालयको सचिव, हजुरको समिति र कार्यालय सचिव र लेखा जुन हाम्रो अडिट बनाउने प्रतिनिधि हुनुहुन्छ उहाँ बसिसकेपछि यसलाई कहाँ छुटेको कहाँ टुटी भएको प्रष्टै हुन्छ। यो कसैको पक्ष उहाँको पक्षमा लिनु पनि परेन, संस्था पक्षमा उहाँको पैसा लिएको छ भने तिर्नुपर्छ, संस्थाले तिर्ने हो, व्यक्तिले तिर्ने होइन। उहाँले उहाँको पैसा त्यो दिएको छैन भने संस्थाले किन तिर्ने? यो कुरा त तपाईँले त्यति भन्नु त उहाँले अब लिखितसँग आएको छ नि त, त्यो आएको कुराले हो कि हेर्न त्यहाँनिर कहाँ छुट्यो भन्ने कुरा हेर्नलाई। र अनि हामीले गरेको निर्णय अहिले चाहिँ पास गर्ने, जस्तै हामीले के के काम गर्छौँ, हामीले अडिट पास गर्छौँ, सबै पास गर्न जान्छौँ, त्यो कुराहरूलाई चाहिँ हो यो सबै चाहिँ तपाईँको रोलमा माइनर गरेको हुन्छ, चाहिँ सही मात्रै गर्ने हो। तपाईँले सही होइन भने तपाईँले गर्नु नगर्ने भने पाइएन नि।
पदमपुर सामुदायिक वन उपभोक्ता समितिको विशेष साधारण सभामा उपस्थित हुनुभएका अतिथिवर्गहरू र बुवा आमा दिदीबहिनी दाजुभाइ सबै उपभोक्ता सदस्यहरू सबैलाई मेरो नमन नमस्कार छ। खास गरी म पनि यस निवर्तमान समितिमा उहाँहरूले माया गरेर एउटा अनुगमन समितिमा राखिदिनु भएको थियो। अनुगमनको संयोजक बनाइदिनु भएको। मिटिङ त उहाँहरू प्रत्येक महिना 5 गते बस्नुहुन्थ्यो, तर हिमाल गिरीलाई बोलायो भने मिटिङ क्यान्सल गर्ने भनेर हिँड्नुहुन्थ्यो क्या। त्यो कुरा मैले समाचार पाएपछि म पनि ठिकै छ त, उहाँहरूले मबाट चाहिँ काम डिस्टर्ब हुन्छ भने म नजाँदै त वन चल्ला नि त, उहाँहरू चलाउनुहुन्छ। उहाँहरूले अनुगमन संयोजक राख्नुभएको, उहाँहरूले कहिलेकाहीँ बोलाएर हेरिदिनु भने मात्रै म हेर्ने हो, भन्नु भएन भने म आँखा चिम्लो गरेर हिँडिदिन्छु भने म आँखा चिम्लो गरेर हिँडेँ हो। पहिलो कुरो। दोस्रो कुरो, मैले देख्दाखेरि म पनि एउटा उपभोक्ता भएको कारणले र सायद म बाटोमा हिँड्दा या कुनै बेला यो जङ्गलको छेउछाउ आउँदा पनि वनमा के हुँदैछ कसो हुँदैछ भनेर म सानै सूक्ष्म रूपले चासो दिने मान्छे र कसले कति के घाँस काट्दैछ के रुख काट्दैछ भनेर बाटोमा हिँड्दा पनि हेर्ने मान्छे र कराउने मान्छे पनि मै हो। तर यहाँ के हुँदो राजनीतिक प्रतिशोध गर्ने हो भने यहाँ अहिले काटाकाट हुन्छ। यो तपाईँले बुझ्नुभयो, त्यो भाषा तपाईँले भनेको भाषा हामीले बुझेन। त्यस कारणले हामीले त्यो होइन, संस्था कसरी राम्रो हुन्छ भन्दै भन्दै 6 वर्ष गयो, राजनीतिक प्रतिशोध गरेर सन्ततिलाई अध्यक्ष बनाइयो। त्यो के हामीलाई थाहा छैन? तपाईँले सिकाउनु पर्छ कि हामी बच्चा छौँ यार, हाम्रा बच्चाले बच्चा पाइसके, तपाईँ हामीलाई सिकाउँदै हुनुहुन्छ भने। त्यस कारणले गर्दा मैले मेरो मनको कुरा भन्दैछु, तपाईँहरूलाई ठिक लागेदेखि ठिक भन्नु होला। जबसम्म यो आर्थिक प्रतिवेदनमा उहाँले 6 वर्ष नगरेको कामलाई 5जना समिति बनेर तथा समिति बनेर जम्मा एक महिनामा हेरालुको काम पनि गर्नुभयो, लेखाको काम पनि गर्नुभयो, अडिटको काम पनि गर्नुभयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कतिपय चिजहरू छुट हुनसक्छ, छुटेका हुनसक्छ, त्यो छुटेको कारण पनि उहाँहरूलाई थाहा नभएर या त निवर्तमान समितिले गरेकै बदमासी हो, त्यो उहाँहरूले गरेको बदमासी होइन यो। उहाँहरूले 76-77मा राजकुमार चौधरीको, राजकुमार अधिकारीको पैसालाई प्रतिवेदनमा हालिदिएको भए, लेखामा हालेको भए, हामी यति ऋण लिएका छौँ, यति तिर्न छ, हामीले यति तिर्यौँ भनेर हालिदिएको भए आज यो विवाद आउँथ्यो। अनि आज के तपाईँले चोखेर हुन्छ यहाँ? तपाईँहरूले तम्सु बनाएर, तपाईँहरूले तम्सु गरेर साइन गरेर पैसा लिनुभएको छ र जतिजनाले साइन गर्नुभएको छ त्यतिजनाले पैसा तिर्नुपर्छ, न त बलले तिर्दैन यो पैसा। के कुरा गर्नुभयो तपाईँहरू? तपाईँहरू चोखेर हुन्छ? जय गोविन्दको पैसा कति छ, कतिजनाको साइन गरेर त त्यतिजना तिर्नुपर्छ। मेरो साइन छैन म तिर्छु। राजकुमार अधिकारीको पैसा कतिजना तिर्नु भयो, उहाँको ज्यान धनको नोक्सान भयो भने तपाईँहरू तिर्न जानुपर्छ। के यो उपभोक्ताले छोड्छ तपाईँहरूलाई? भन्नुहोस्, तपाईँहरूले अहिलेसम्म कति के गर्नुभयो, कति वनलाई लाभदायक काम गर्नुभयो, त्यो प्रतिवेदनमा आएको छ? 6 वर्षको अवधिमा तपाईँले के कति राम्रो गर्नुभयो, यो उपभोक्तालाई कति सहज गराउनु भयो, त्यो आएको छ? तपाईँको खालि आर्थिक आर्थिक भनेर अहिले कमलजीले भन्नुभयो, आर्थिकको मात्रै लफडा छ, गरेकै आर्थिक लफडा छ तपाईँको त, अनि के आउँछ नि यहाँ? तपाईँहरूले गरेकै आर्थिक छ त, 3 लाख रुपियाँ बोकेर आउनुहुन्छ, खगडी पुल तर्दाखेरि पनि सिद्धियो, त्यो पैसा कसले ल? तपाईँको अध्यक्षले भनिरहेको छ अहिले। म अनुगमन हुँदै गर्दा खगडीको पुलमा आएर ट्राफिकले समात्दाखेरि, पुलिसले समात्दाखेरि, लौ न हिमालजी मेरो लाइसेन्स छ, मेरो बुलबुक छ, सबै रेडी छ, मलाई पुलिसले समात्यो भन्नु हुनसक्छ। पुलिसको नियत खराब हुनसक्छ, तर सबै पुलिस एउटै हुँदैन नि त। मलाई फोन गरेर हिमालजी लौ न भनेपछि म सर दिनु त को हुनुहुन्छ दिने भन्दा सर म फलानु हो भने छोडिदिनु न, त्यहाँ के कमी छ, बिलबुक छ, रिनो छैन भने राख्नुहोस्, त्यसलाई रिनो गर्नु भन्नुहोस्, लाइसेन्स छैन भने त्यसलाई समातेर राख्नुहोस्, सबै छ त किन दुःख दिनुहुन्छ, छोडिदिनु न, म हिमाल गिरी बोलेको मान्छे भनेर पटक पटक फोन गरेर मैले भनेको छु। त्यस्तै गरेर तपाईँहरूले अहिले धमिलो पानीमा माछा मार्ने खानु भएको त्यो के हामी सहयोग गर्छौँ? त्यो चिजलाई हामीले चाहिँ आँखा चिम्ला गरेर तपाईँहरूलाई चाहिँ मान्नुपर्ने, किन मान्नुपर्ने? अहिले तपाईँ 3जनाको समिति बनाउनु, यो वनलाई नयाँ समितिको कार्यदिशामा दिलाउँछु।
भन्दै गर्दा पनि यो अपूर्ण हुँदै गयो भने अब तिनजनाले के गरेर देखाउँछ? त्यो हुन सक्दैन। तपाईँहरूले यो प्राविधिक मिस्टेक हो। फेरि यो कुनै तिनजना आएर साइन गरेर घर घर गएर खोजेर तैँले पैसा दिएको हो, तैँले ब्याज कति रुपियाँ दिएको भनेर सोधेर हुने कुरो होइन। यो प्राविधिक मिस्टेक हो। म पनि हाई स्कुलको लेखा समितिमा 7 वर्ष काम गरेर छोडेको मान्छे हो। मलाई लेखाबाट तपाईँहरू सम्झाउनुहुन्छ? तपाईँहरूले 76-77मै बदमासी गरेर यो पैसा छुटाउनु भएको छ। अहिले तिनजना आए पनि 13जना आए पनि सक्दैन त्यो पैसा निकाल्न। हिजो सन्तोष बमजङको 40,000 रुपियाँ 7 वर्षदेखि 10 वर्ष भइसक्यो। तपाईँहरूले यहाँ ल्याएर मन्तोषको तपाईँहरूले यहाँ ल्याएर पूर्ति गर्न सक्नु भएको छ? अनि तपाईँ ठुलो कुरा गर्ने, जनताको सेवा गर्ने, संस्थाको कल्याण गर्ने मान्छे तपाईँ हुनुहुन्छ? 2 लाख रुपियाँ बेरबिजले थियो त्यति बेला। म पनि त्यो अनुगमन समितिमा 2 कार्यकाल बसेँ। तपाईँहरूले त्यो 2 लाख रुपियाँ जम्मा गर्न सक्नु भएन, आज के यो 40 लाख रुपियाँ जम्मा गर्न सक्नुहुन्छ? सक्नु हुँदैन तपाईँहरूले। तर आज यो सभा हल पास हुनुभन्दा अगाडि नै यो पैसाको जिम्मा लाउने मान्छे प्रश्न पारेर मात्रै यो पास गर्नु होला। म यो संविधान भन्न चाहन्छु र उपभोक्तालाई भन्न चाहन्छु। हस्त, धन्यवाद।
कति महिला खोज्यौ, खोजेको होइन, महिला बोलाएको होइन, तिमी दुईजना मान्छे बोलाउनु त ल, महिला बोलाउनु खोइ त ल्याउनु त अनि कसले ल्याउनु भनेको समिति को हो?
निर्वाचन मण्डलको संयोजकै चित्त बुझेको छैन मलाई। होइन, निर्वाचनको मलाई चित्त बुझेको छैन। पुरानो समितिको एउटा पनि बस्न पाइएन।
तिमी हामी होइन भने कस्तो तिमी हामी होइन, सबै जिम्मेवारी उनीहरू त अहिले संयोजक सिक्यो सक्यो, अब उनीहरू त्यो तर ल्याउँ न, कस्तो कुरा अप्ठ्यारो कुरा गरेर हुन्छ होइन? तिमी हामीले गलत नगरौँ सबभन्दा पहिला हिमालजी, हामी गलत गरौँ हुन्न के, हामी संस्था त्यसो अर्को मात्रै थापेर मात्रै भएन नि त, हामी जिम्मेवारी होइन। ल तिमी भन त,
होइन, दुईजना महिला त अनिवार्य छ कि छैन निर्वाचनमा?
छैन विधानमा छैन त्यस्तो दुईजना भन्ने छैन।
पुरुष भए मात्रै हुन्छ भनेदेखि त
हामीले के भनेका छौँ भने नेपालको सुन न, हामीले के भन्छौँ भने दुई के अरे एक महिला सकेसम्म हो, अनि नभए दुईजना पनि हुन सक्ने भयो।
यो सामान्य कुरोमा विवाद आयो, एउटा सामान्य कुरोमा यहाँ आज विवाद आएपछि कसले लेखेको अघि त्यो संयोजकबाट मेरो नाम हटाइदिनु।
सुन सुन, दुईजना पनि हुने भयो, हामीले त भन्ने हो त त्यो।
बन्ने को त अनि फेरि?
अनि जो बसे नि हुन्छ साथीहरू, जसरी सामान्य कुरा होइन, म यहीँ छु, सिधै भन्न पाइरहेको
होइन, तपाईँले चित्त बुझ्नु तपाईँ बस्नु न यार, अर्को विरोध गर्नु पाइँदैन।
बनाउने
के भयो? अब अहिले तपाईँहरू एक भएर तिमीले भनेको महिलालाई सुन, मुद्दा पऱ्यो जिम्मेवारी हामी भएन, तिमीले भन न कस्तो मुद्दा पर्छ, मुद्दा पर्छ अहिले मुद्दा पर्छ अहिले वैज्ञानिक भएको छैन। तिमीले चाहिँ कसरी तिमीले अर्कोमा थाप्न जानेछौ, अर्को मात्रै ल्याऊ, संस्था जिम्मेवारी बसेपछि त्यो गर्नु पऱ्यो क्या।
यार सबैले पेल थाले मलाई यार, म बसेको सबैले पेले यार।
कस्तो छ भने तपाईँ म जो भए पनि म अर्को थापेर बाहिर बसेर ए खबरदार भन्न सकिन्छ क्या, खबरदार गर्न सकिन्छ क्या, तर जिम्मेवारी भएर म यो अब यसलाई केही सुधार्नुपर्छ भने मैले केही लचकता भएर पनि जान सक्छु। अब म हुँदैन गर्दैन तिमीले सुन।